च्याप्प सानी च्याप्प।
तिजा सानो मम्मी बताउनु नि तपाईँ।
म त
Family, so welcome back to my new video.
तर म यस्तो काली छैन है।
आप सबजना एकदम सन्चै हुनुहुन्छ होला अनि हामी पनि new day new vlog with सानी, म अनि बेबीहरू, दुईजना बेबीहरू देख्न सक्नुहुन्छ।
सन्चै छौँ।
उहाँलाई चाहिँ ज्वरो आएको थियो, त्यही पनि उहाँले केही पनि खेल्न छोड्नुहुन्न। अनि हामी चाहिँ साडी लगाएर जब राति बुढी ताती भएर हामी चाहिँ राति राति झन् बेलुका बेलुका भएपछि साडी लगाएर रेडी भएर यस्तो टिकटक बनाऊ
सबैले एउटै किन गर्नु पर्छ त, हामी बेलुका गर्छौँ।
भएर हामी टिकटक बनाउन आयौँ। अनि नानीहरू देख्न सक्नुहुन्छ, फुल ड्रेसअप लाएर रेडी भएकी छिन्। अनि यहाँ मेरो छोरा पनि रेडी हुनुभएको छ, देख्न सक्नुहुन्छ। उहाँलाई उहाँको टाक खोलिदिएको हो र भने यो चाहिँ उहाँलाई रोशन मामाले ल्याइदिनु भएको गिफ्ट हो।
कस्तो राम्रो।
कस्तो राम्रो, यो त कस्तो राम्रो देखियो कि है, ठ्याक्कै के अरे त्यो बिहेमा जानु लाग्दो देखियो होइन। ल तिमी बिहेमा अब कसको बिहे हुँदैछ, कसैको पनि छैन। अब रोशन मामाको बिहेमा यो लगाऊ भनौँ भने अट्दैन। सो अब चाहिँ हामी रेडी भएर छतमा जान्छौँ अनि त्यहाँ गएर तपाईँहरूलाई हामी सबैजनाको फेरि एकचोटि फाइनल लुक देखाउँछौँ। सानी चाहिँ म चाहिँ कति काली भएको रहेछु भन्दै हेर्नुभएको छ, बट सानी काली हुनुहुन्न है, रियलमा गोरी नै हुनुहुन्छ।
फोटो र भिडियो। तर तेरो मोबाइलको कमाल हो भनेर के,
त्यो चाहिँ भयो सानीले भन्न खोज्या के यता हेर्नु नि सानी, ल यता गर्दैछु, छ्याप्पै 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 ल तिज आयो बारीलाई तिज आयो, हामीलाई तिज आएर बुढाहरूलाई नचढियो क्या।
म त मान्छे गोरी नै हो। च्याप्प सानी च्याप्प।
ल जाउँ न त नि, हिँड्नु सानो लाउनु त नि, ल लिनु बेबी, ल बाबासँग जानुहोस्, लाम्री भए ल लाम्री भए ल। ल ऊ चाहिँ बाबासँग जानु सेम, यो चाहिँ बल्लभभूषणसँग के भन्छ त्यो मिल्नेवाला छ के है सानो, यो चाहिँ मिल्नेवालामा छ। म ब्याक क्यामेराबाट देखाउँछु। अब यहाँबाट रेडी भएर कहाँ किन टाढा जानु लाग्छ फेरि है, माथि छता हो जानु ला त, छता गएर अब यस्तो पोज हाल्ने एउटा दुइटा फोटो सोटो
ओहो, यसको चप्पल नि लगाइदिन पर्यो, आफ्नो चप्पल लाउनु पर्यो।
भिडियो सिडियो खिच्छौँ। यही लाउने हो। यहाँ चप्पल त कहाँ देखिन्छ र, चप्पल आज गाइस हाम्रो साडी लगाइदिनु भयो भने तपाईँहरू मुच्चा परे परे हाँस्नुहुन्छ, त्यस्तोसम्म भएको छ हाम्रो साडी चाहिँ आजको है। तर हामीलाई चाहिँ कस्तो साडी लगाउन मन लाग्यो, अलिअलि फोटोहरू खिचौँ भिडियोहरू खिचौँ भनेर। सानो यहाँ देखाउनु न बेबीलाई, आम्मामामा कस्तो राम्रो आयो नि यो, के उभिने भएको भए सानो टुकुर टुकुर हिँड्ने भएको भए त कस्तो क्युट देखिने रहेछ। आमी मैले सानोको यो नाना खै अलिकति यो चाहिँ धेरै नै माथि गरिदियो र होइन है।
त्यो तलै माथि नै गर्दै हो क्या।
ल आहा मेरो बेबी अगाडि देखाइदिनु न एकचोटि, कस्तो राम्रो देखियो। आमी तिमी नै हो त, यो जेन नै हो त। उसलाई चाहिँ हल्का सन्चो छैन नि त, त्यही भएर त आँखाहरू हल्का उस देखेको छ। नभए चाहिँ म क्युटी पायो भन्छ। यति नराम्रो मान्छे जनिया यो घरमा। हेर्नु मस्का, हेर्नु सानो मस्का, हेर न मस्का। राति चाहिँ मस्किनु पऱ्यो होला। सो सानी पनि छोरी बोकेर आउनुभयो उता रेडी भएर। अब चाहिँ हामी यहाँ ट्याक्क लाएर बनाउँछौँ।
अघि नै भाउ रेडी त खाइसक्यो।
हेर्नु बच्चा बच्चाको
सानो मम्मी सरी, सानी सरी
सानी
रिसाइकिरी हेर्नु न गाई चाहिँ रिसाइकी किन रिसाउनु भएको, कोहीले कुट्या हुन
सरी सरी सरी
नरिसाउनुहोस् न,
सक्छ।
सरी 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 माया गरे।
नरिसाउनुहोस् न प्लिज। अम्मो सानो के पाउन सक्छ,
बच्चाको रिस हेर्नु नि त, रिस।
अर्को चाहिँ फेरि छुनै नपर्ने हुन्छ जस्तो गर्छ।
सो गाइस यहाँ दुईजना बुढाहरूको चाहिँ सो देख्न सक्नुहुन्छ।
गालामा झ्याम्मा हानिदिए के
सानी अलि अगाडि जानु, म तपाईँको पनि लुक देखाइदिन्छु।
फुल लुक चाहिँ नदेखाइ तल चाहिँ फेरि।
सो फुल लुक चाहिँ अब साडी राम्रै देखियो, त्यस्तो नराम्रो देखेको छैन। सो सानी त्यहाँ रेडी हुनुभयो, म यहाँ भएको छु।
कस्तो
मेरो चाहिँ म देखाउँदिनँ।
यो जहिले मलाई के भने
के हो सानो?
छ्या, कस्तो नराम्रो देखेको भन्न लाग्यो कि
ए सानी हुन्छ तपाईँलाई कति नराम्रो देखेको भन्नुभयो,
यस्तो रिस गर्छन् क्या।
तिमीलाई चाहिँ कसले राम्रो देख्यो भनेर।
ठिकै छ। मलाई राम्रो देखियो छैन, मलाई थाहा, त्यही पनि हाइट छ नि सानीको।
त सानीको हाइट चाहिँ रहेछ, मजाको रहेछ कि हाइट चाहिँ।
ज्वाइँले मलाई देख्नु भएको छैन के त अहिलेसम्म?
देखाएको थिएन,
होइन साडीमा मलाई दिनु भयो होला नि त, त्यही भएर हाइट
देखाएको थिएन
ए हो,
रहेछ।
भन्दा पनि तपाईँको हाइट चाहिँ रहेछ क्या, त्यो मजाको रहेछ क्या। मभन्दा नि अग्लो हुनुहुन्छ तपाईँ।
अनि बराबरै रहेछ।
खै माथि हेर्नु
होइन, अग्लो हुनुहुन्छ नि मभन्दा, यहीँबाट थाहा हुन्छ नि।
कुनबाट थाहा हुन्छ?
मेरो टाउको पो ठुलो होला नि, नभए त यहाँबाट थाहा हुन्छ नि त।
अँ टाउकोबाट चाहिँ फेरि तपाईँ ठुलो देखिनु भयो। सो गाइस अब चाहिँ हामी
केटा मान्छेको घाँटी
केटा मान्छे भन्दा नि
ट्याक्क लाएर
मिलाएर आएको छ नि त।
हो, काम छैन नि।
फोटो भिडियो रिल्स बनाउँछौँ, भुर्तेल बाजेलाई पनि जे खाउँछौँ।
जा।
Why don't touch सानो मोबाइल। सो साडी लाउँदाखेरि मलाई असम्भव, साडी लाउँदाखेरि मलाई असम्भव छ कि बिग्रिसक्यो यो साडी, के काम साडी मिले भए भएछ।
कपाल बिगार्दैन, साडी बिगारिदियो।
अनि हुन्छ उठ्छु उठ्छु है, कस्तो भयो साडी?
छप्री जस्तो देखियो यो त झन्।
ए तल तलमा खिच्नु न।
यस साडीको मुजा नि राम्रो बसेन
अँ नबस्दो रहेछ के।
मुनि चप्पल त अर्को लाउनु पर्छ नि अनि।
मेरो झन् यहाँ
साडी हाम्रो चप्पल गाइस, हाम्रो चप्पल देखेर प्लिज हामीलाई कमेन्ट डाउन नगर्नु होला।
साडीमा लाउने चप्पल यस्तै हो क्या।
अब चप्पलै यस्तै छ त, मेरो बुढाले मलाई चप्पल नकिनिदिएर हुन सक्छ। यसलाई चाहिँ फेरि कोही त्यो क्युटी देखेको यो दुइटा बुढाहरूलाई ऐ ऊ फेरि रिसाएर भुम परिए, ऊ अर्कै धुनमा छिन्, रिसाएकी छिन्, माता यस्तै हो जसले जे भन्यो नि भन्दै बसेको छिन्।
म त यस्तै हो भनिदेऊ न।
सो अब हामी अलिअलि रिल्सहरू बनाउँछौँ। गर्नुहुन्छ बच्चालाई फकाउन जस्तो गाह्रो जिन्दगीमा केही पनि छैन। ऊ पनि रुने ऊ पनि रुने, रोएपछि दुइटै रुने रे, फोटो कुनैले नखिच्ने रे, यस्तो हुन्छ। बच्चा भएपछि न राम्ररी रिल्सहरू बनाउनु पाइन्छ न भिडियो बनाउनु पाइन्छ। साडी लाएर यत्रो मिहिनेत गरियो, लास्टमा केही बनाउनु नपाए जस्तो भइगयो। ऊ त्यो रोएर यहाँ देख्न सक्नुहुन्छ, हेर त कस्तो गरेछ।
ए आहा सुन्ने र।
अनि मेरो चाहिँ यो हिजो नसुतेको भएर कस्तो आँखा सुन्ने छ कि बेबीको, र मेरो चाहिँ उसलाई ज्वरोले गर्दा गाह्रो भइरहेको छ नि त, झिझेको पनि छ, अनि त्यसलाई निन्द्रो पनि लागेछ, त्यो भएर रोक रोक गऱ्यो।
ओहो
सब झ्यामझुम बनाएर अनि हामी चाहिँ लाग्छौँ तलतिर, किन भन्दा अब बच्चालाई गाह्रो भइबिन आफूलाई बनाउनु पर्छ भन्ने छैन नि त। सो त्यही भएर अब अलिअलि सानोलाई बनाइदिन्छु। अनि नानी चाहिँ निदाई अब सुत्छ त्यो पनि। र चाहिँ अब अलिअलि भिडियो सुट गरेँ तर यहाँ देख्न सक्नुहुन्छ सानो हेर्नु न
अघि चाहिँ लुन्चे
पुरै एकचोटि क्या चाहिँ यहाँ देख्न सक्नुहुन्छ। फेरि भिनाजुलाई देखेपछि चाहिँ फरकै हो कि फर्किने। मेरो छोरा चाहिँ मस्त सुतेको छ, उसलाई चाहिँ अब ज्वरोले हल्का गाह्रो बनाएको छ नि त, सुत्यो क्या
सानो भिनाजुले जिस्क्या हुन सक्छ।
जाउँ जाउँ।
होइन थुतुनु कस्तो कस्तो जाम। अनि हामीले चाहिँ अलिअलि अब भिडियोहरू गऱ्यौँ, बुढाहरूले गर्नै दिँदैनन् कि फोटो भिडियो खिच्छु भन्यो भने पनि त्यस्तै हो, बुढा भएपछि चाहिँ है न आफूले भनेको जस्तो हुन्छ। ल ल ल ल अझै थुतुनो खुम्चाइराखेँ भाइ यसले त। अनि सानो चाहिँ सुत्यो मस्त, ऊ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब जेन भुर्तेलको क्या बबाल बबाल फोटो देख्न सक्नुहुन्छ आज। अब आउने 8 गते त अब 4 दिनपछि त मैले यसै पनि बाबुको फोटो सुट गरिहाल्थेँ 7 मन्थको, तर अहिले पनि गरेँ मैले उसको अलिअलि। यहीँ जाऊँ न, म पनि यहीँ छ, कपडा पनि त्यहीँ छ। त्यो भएर हामी चाहिँ हिँड्यौँ सामान किन्नको लागि, बुढाबुढी छोरा नानी भएर चाहिँ ल हिँड्यौँ हामी चाहिँ अलिअलि सामानहरू किन्नको लागि।
बिस्तारै हिँड्नु है।
अनि आज चाहिँ हामी पुरी बनाएर खाऊँ न भनेर व्रत पनि थियो नि त, त्यही भएर अनि चोखो पुरी पनि अनि पुरी अनि त्यसमा पनिर केलाएर खाऊँ भनेर चाहिँ हामी तिनजना हिँड्यौँ। अनि सानोमा चाहिँ झ्याउराएर के जानलाई, सानोमा चाहिँ त्यहाँ बस्नुपर्छ। अनि नानी चाहिँ हिँड्छ कि हिँड्दैन है,
हात ल्याऊ, हात आउँछ,
हिँड्दिनँ होला।
आउँदैन।
यो चिच्चाको, यो चिच्चाको के कि त यो पो चिच्चाको के बाबुसँग गयो भनेर चित्ता पनि त हुन सक्छ। म दिना पनि चित्ता हुन सक्छु, तिमीहरूले कुरा बुझ्दैनौ भन्छ। अब चाहिँ हामी तिनजना सामान ल्याउँछ। नानी छ, बाबु छ, सानो कुटेको आउँछ सबै मिलेर मेरो छोरालाई। अलि चाहिँ यसलाई खुल्ला खुल्ला बनाएको, अलिअलि चाहिँ अलिक धेरै नै कम भएको छ उसलाई चाहिँ ज्वरो, त्यो भएर। सो गाइज हामी चाहिँ व्रत बसेकाहरू यहाँ देख्न सक्नुहुन्छ एक बोर्डको आलु।
ओइ कति काली आएको म त यार।
यो सानीले कालो तेरो मोबाइल चाहिँ मलाई कालो ल उसको मम्मीलाई छुन नआउने रे, हेर्नु नि अब मम्मी चाहिँ छोइ भनेर यति जात्रा गरी। अनि यहाँ चाहिँ पनिर
यसको मोबाइल कालो रहेछ। खै अब त उस भयो, आइस नै भएर रहेछ भाइ।
होइन काट्छु म जस्तो तसो गरेर काट्न त पऱ्यो होइन, पकाउनु त परेको आइ नै छ।
एकपट्टि तरकारी पकाउने, एकपट्टि पनिर।
एकपट्टि रोटी बनाउने, पुरी बनाउने। गाई हामी चाहिँ आज पुरी खान लागेको।
ए यसको मोबाइल रहेछ।
दाजु मम्मीले ल बोल्दै गर्नु सानी।
के बोलौँ र म त, अनि म त बोल्न आए पो बोल्नु त। के र जान्छ
हेलो हेलो, हामी के पुरी बनाउनु लागेको, आउनु भयो खानालाई भनेर। सानी र म अरूको हुन्छ र,
हेर्छु।
बाबु पनि हुनुहुन्छ। ल ल भ्यायो भने आउनु के अरे।
त्यस्तो काम गऱ्यो भने छोरी यसलाई के चाहिँ दिएर चाहिँ भुलाउने होला त है।
ल ल ल अब त्यसलाई टिभी नै देखाउनु होला नि, मेतोता मेतोता भन्दै हेर्छ गाइस, के के हेरी के हो। सो अब पनि।
बलिदायो, धुपबत्ती पनि बालेँ र यहाँको भद्रगोल देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै यहाँ पुरी बनाएको। फेरि यो देखेर पनि कमेन्ट चाहिँ नगरिदिनु होला, भर्खर पुरी बनाएको भनेपछि बुझ्नुहुन्छ होला। र अनि यसमा चाहिँ पकाएको छ हामी आलु र के अरे पनिर। र यसमा छ हाम्रो पुरी ध्यान देख्न सक्नुहुन्छ। पुरी चाहिँ को कसको फेभरेट हो यसको कमेन्ट मलाई है। मेरो चाहिँ डेन्जर फेभरेट हो पुरी चाहिँ, सो त्यही भएर नि बनाएको पुरी चाहिँ। राइस कुकरमा फेरि तातै रहन्छ नि त, सो त्यो कारणले गर्दा। अनि यहाँ चाहिँ तरकारी बनाएको छौँ। र मैले चाहिँ भ्लग नहाल्नुको रिजन चाहिँ आज मैले भ्लग पनि 5 बजीतिर 5:30 बजी सुरु गरेको थिएँ, किनकि बेबीलाई अति नै गाह्रो भएको कारणले गर्दा मैले भ्लग हालिनँ आज। बच्चाभन्दा ठुलो भ्लग पनि होइन होइन, होला भ्लगबाट पैसा आउँछ, तर यसको मतलब यो होइन कि आफ्नो बच्चाभन्दा पनि भ्लगलाई नै बढी प्रायोरिटी दिने कुरा पनि हुँदैन। र हामी भ्लगमा मात्रै निर्भर भएर बसेको पनि छैनौँ, हाम्रो बाहिरी पनि जबहरू हुन्छ र हामीले स्पोन्सरको भिडियोहरू पनि गर्छौँ। मैले धेरै भिडियोहरूमा पनि भनिसकेको छु, स्पोन्सरको भिडियोहरू पनि गर्छौँ, त्यहाँबाट नै आउँछ पैसा। जस्ट भ्लगको मात्रमा भरमा चाहिँ हामी पनि बसेको हुँदैनौँ। कतिजनाले भन्नुहुन्छ तिमीहरू कस्तो भ्लगको मात्रै भरमा बस्छौ हरेक दिन हरेक भनिरहेको कमेन्टहरू देखिरहेको हुन्छु। प्लिज नबुझी कमेन्ट नगरिदिनुहोस् भन्छु म चाहिँ है। र अनि अब चाहिँ सानीमा आउँछ, सानीमा आएपछि ट्याक्क लगाएर खाना खानुपर्ने हुन्छ। मम्मीलाई पनि बोलाएको थिएँ, बट मम्मी चाहिँ आउनु भएन। अनि एल्लु चाहिँ आएको छ, एल्लु चाहिँ वहाँनिर के गरेको सानो तिमीलाई के खाएको रे अघि? मिठाई खाएको कि लालिपप? ए आइसक्रिम खाएको होइन, आइसक्रिम खाएको उसले चाहिँ अहिले भर्खरै। र अनि सानो चाहिँ त्यहाँ मस्त सुतेको छ, बत्ती निभाएको छ। ल हेर्नु नि यहाँ चिसो यस्तरी चिसो आउँदो रहेछ क्या भित्तामा, एकदमै धेरै चिसो आउँदो रहेछ त्यो भित्तामा चाहिँ। भित्ता रसायो भने चाहिँ चिसोहरू आउने त्यस्तो समस्या रहेछ। अब एकछिनमा हजुरहरूलाई म के के गर्छु देखाउँछु। सो अहिलेको लागि चाहिँ भाँडा माझ्नु पऱ्यो। सो देख्न सक्नुहुन्छ ढ्यान। अब झ्यामझुम भाँडासाँडा माझ्छु, देख्न सक्नुहुन्छ। अनि अब खाजा खान लागेको नि ठ्याक्कै मम्मीले खिर पनि ल्याइदिनु भएको छ। मम्मीहरूले खिर बनाउनु भएको रहेछ क्या आज, देख्न सक्नुहुन्छ।
सानो
अनि उहाँजीलाई चाहिँ बोक्न पर्ने अरे, उहाँको इसारामा चल्न पर्ने अरे म अब हुँदा हुँदै यत्रो बच्चोको।
अहिले त
यहाँ दुईजना चाहिँ
ल
अरूले दिएको त लिने भाइ मम्मी, आफ्नै मम्मीले दिएको मात्र लिनु हो।
फेरि सरुदीले दिएको लिन्छ फेरि।
हो यो मान्छे राम्रो हो, तर अरूले दिएको नलिएको है मम्मी। अब स्कुलहरूमा जाँदा नि ट्याक्क मम्मी पनि आउनुभएको थियो। मम्मी चाहिँ फेरि व्रत बस्नुभएछ आज कति वर्षपछि। होइन मम्मी व्रत बस्नुभएको नि तपाईँ?
हो
हो सानो थाहा पाउनुभयो तपाईँले।
मैले थाहा पाएन।
अनि यहाँ चाहिँ सानीहरू चाहिँ खाँदै हुन्छ। अनि सानीहरूले खाएपछि अनि बल्ल म खान्छु। अनि बेबीलाई पनि लिटो बनाइदिनु। आमा आज त भाँडा, ए भाइ भाँडा छरपटेको देख्दा मलाई टाउको दुखिसक्यो। कति बेला झ्यामझुम माझेर अनि सुतौँ जस्तो भयो। भाँडा त जहिले माझ्नु आनन्द, त्यही पनि मम्मीले हेरिहाल्छन् कि मैले त्यो भन्ने के भयो त नि हौ।
ज्वाइँलाई मान्न दिन्छु भन्छ।
जसले मात्रै हुन्छ आफ्नो घरको काम गर्नु।
अनि आफ्नो घर त्यही पनि मैले भाँडा नमाजेको 2 दिन भयो लगातार। ऐ ऐ ऐ खाना मैले बनाउने ज्वाइँ भाँडा माझ्ने हाम्रो त त्यस्तै हो नि। हामी चाहिँ बुढाबुढी नै त्यस्तै हो, काम हाफ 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 गर्छौँ।
एलिस छिटो खाएर जाऊँ।
अनि हाफ हाफ गरेर एकअर्काले ओ हेलो हल्ला नगर न भाइ सुती छ।
ओ तेरो होमवर्क कसले गराइदिन्छ?
ए यहीँ बस्छु अरे।
उसलाई यहाँ बस्न रङ्ग लाग्छ नि त। यहाँ भयो भने भेनाजुले, ऊ भेनाजुले मम्मी
होइन, इच्छाले इच्छासँग झगडा गरेछ अनि दुईपट्टि आँखाबाट आँसु झारेर म त दिदीकोमा जान्छु अरे।
भेनाजुले आइसक्रिम ल्याइदिनु भएको थियो हिजो, राखिदिएर अहिले भर्खर आउँदाखेरि दिएर खायो।
धन्न यहाँ नजिक भएर त्यसलाई सजिलो भयो।
अँ
दुईटा भेट भएपछि त त्यो चटारो लडाइँ नै त्यो अर्जेन्टिनाको र के को लडाइँ जस्तै हुन्छ नि।
लौ लौ आमा हेर्नु त गाइस यसको थुथुनो चित्त बुझेन मलाई। अनि आइसक्रिम बहिनीलाई यसले खाने नि त, यसलाई चिसोले भेट्छ भनेर। अनि यो गएपछि एलएसले झिकेर खाएको अघि भेनाजुले हिजो ल्याइदिएको आइसक्रिम मलाई पनि खान नदिएर एलएसलाई हो भने चाहिँ एलएसलाई हो भनेर राखिदिएर अहिले फेरि एलएसलाई दिनुभएको। फेरि आयो
रिसायो।
को कसको छछरी यस्तो हुनुहुन्छ यस्तो कमेन्ट चाहिँ गर्नु होला मलाई। ल हेर्नु उहाँको चाहिँ नाटक फेरि सुरु भयो। ल अब यस्तो हुन्छ क्या फेरि अनुहार त। ओहो ल ल अलिकति जुम आउट गरेर देखाइदिन्छु तपाईँहरूलाई।
रिसाइदियो क्या।
आँखै बन्द गर्छ यार मम्मी, रिसायो भने त फोटो खिच्ने बेलामा आज फर्किँदै नफर्की कि। होइन होइन यस्तो राम्रो मान्छे त्यही के अँ सानी ल ल तिम्रो छोरीलाई मैले सक्दिनँ।
औ औ औ लक्ष्मीले के गर्यो तिमीलाई सानो?
सानी मै पोखेलाई
आउँदैछ तै सुत्दा।
मलाई म तिमीलाई लिन सक्दिनँ,
त्यो खिर भयो नि।
काको
कृपया तपाईँले मलाई अब नसम्झिनुहोस् होला। यस्तो नि बाबे नि त। मेरो छोरालाई देख्न सक्नुहुन्छ उहाँलाई कस्तो भयो, कस्तो देखेको छ बिचरा ज्वरोले गर्दा के त्यो ज्वरो अब त ब्लिडिङ भयो नि त उसलाई, अनि गाह्रो पऱ्यो होला। अहिले चाहिँ अलिकति फ्रेस हुनुभएको छ।
मेरो मुटु अलिकति खेल्नु भएको छ। बिहान चाहिँ मान्नु नै भएको थिएन कोहीसँग पनि। आज सुतेर उठेपछि चाहिँ हल्का फ्रेस भएको छ। सो हिजो चाहिँ बाबु बिरामी भएको कारणले गर्दा मैले भ्लग हाल्न पाइनँ, भ्लग पनि गरेको थिइनँ। सो त्यो कारणले हालिनँ। आज चाहिँ म खेला खेला गरेको छु, म आज अलिकति ठिक छु भन्ने के को एलर्जी भएछ मेरो मुटुलाई। खै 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 सानो के भएको रहेछ यहाँ? यो त यहाँनिर के को एलर्जी भएछ, के को एलर्जी भएछ मेरो मुकुलाई, मेरो जेनलाई। हेलो जेन। सो गाइस चाहिँ भात खुवाइ गरेपछि चाहिँ बच्चाहरू कस्तो छाट्टिने क्या। मेरो बेबी पनि दुब्लाएको छ क्या अहिले चाहिँ। भात खुवाइ गरेपछि उसले नखाने चाहिँ सबै खान्छन्, तर दुब्लाउनु चाहिँ दुब्लाउनु भएको छ उहाँ चाहिँ। गल्दो बेबी गर्नुहुन्छ एकचोटि। How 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 देख्नुभयो जेनले गरेको देख्नुभयो? फेरि गल्दो सानो फेरि खै गरेको। गर्दैन न फेरि फेरि गाल्दै सानो। हेर्नु आँखाहरू कस्तो भएको छ। मैले मेरो मुटुलाई, मेरो बुङ्गुलोलाई कतिसम्म गाह्रो भएको थियो मलाई। हजुरहरूलाई थाहा छ त म सानो बेबी हो भन्ने। सानो बेबीलाई कति धेरै गाह्रो भएको थियो। आज म ठिक भएर थापै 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 गर्न आएको छु, तर पुरा रूपमा म अझै ठिक भएको छैन भन्नु न। मलाई माया गर्नु है सबैजनाले। आयो कपाल छेकेर उड्काइन्छ नि फेरि। ल भनिदिउँ ल, सबैलाई भनिदिउँ ल, मलाई माया गर्नु है सबैजनाले। म नराम्रोलाई, म राम्रै छु, म चिरिचाट्ट परेको छु। ल मलाई छापा छापा पनि गरिदिनुहोस् न त नि बेबो एकचोटि। उसले चाहिँ यहाँ टेबलमा क्या यो फ्रिजबाट मोही बनाएर राखेको थिएँ क्या, अनि त्यो झिकेको थिएँ, अनि त्यो देखेर उसले चाहिँ लिएर आएको छ क्या। अनि यस्तो यो बच्चाहरू बिरामी भयो भने जस्तो आमा बाबालाई जस्तो टेन्सन त है I think कसलाई नै हुन्छ होला। र मलाई यो बाबु बिरामी हुँदाखेरि यति गाह्रो भएको थियो, उसको बाबा झन् एकछिन नसुतिकन उसलाई पट्टी गरेर बस्नु भएको थियो। जेन के गर्नु भएको थियो? त्यो नगर्नुहोस् न प्लिज प्लिज प्लिज, माया गरिदिनुहोस् न मम्मीलाई। ल ल ल। आ यस्तो माया मन पर्दैन बाबुलाई, यो माया त बित्तिकै मन पर्दैन। सो गाइस मेरो बेबी पनि हेर्दा हेर्दै हेर्दा हेर्दै अबको केही दिनपछि 7 मन्थ कम्प्लिट हुनु हुँदैछ। उहाँ चाहिँ देख्न सक्नुहुन्छ। उहाँ जेनलाई को कोले मिस गर्नुभएको थियो भन्नु होला कमेन्टमा है। मलाई मिस गर्नुभएको थियो भने प्लिज मलाई कमेन्टमा मिस you जेन भनिदिनुहोस् भन ल। ल भन। हेलो, उता हेर न उता। आऊ जेन जेन जेन। आयो मम्मी कहीँ मानेको छैन क्या गाइस, यतिसम्म त झिझेको भएर नि होला उसलाई है, झिझा लगाएको भएर नि होला, मानेको पनि छैन। घरिघरि चाहिँ निराश भएको छ। यहाँ के भयो त? यो अघि बाबासँगको होला होइन यो? यस्तो भएछ। के भएको सानो त्यो मैले भुङ्कुलुलाई खै यता हेर्नुहोस् त, यो अघि बाबाको कपडामा धरेर धसिँदा होला क्या है। गाइस यस्तो यो चाहिँ हो, यो डल्लाडुल्ली चाहिँ कहिले जान्छ होला है यसको, अब चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। सो सबैजनाले मलाई कमेन्टमा एकचोटि भनिदिनु होला। बच्चालाई ज्वरो आउँदाखेरि अब निको त खाएँ, निको चाहिँ मैले एकचोटि मात्र दिएको थिएँ। म सकेसम्म चाहिँ म दबाई नखुवाउनेमै पर्छु, सकेसम्म चाहिँ पानीपट्टिहरू नै गरिराखिदिएको छु क्या। अब निको चाहिँ उसको बाबाले चाहिँ अति धेरै ज्वरो भएको भएर चाहिँ एकचोटि मात्र एक ड्रप मात्र भए पनि खुवाइदिउँ न भन्नुभएको भएर चाहिँ अस्ति एकचोटि खुवाइदिएको, नभए चाहिँ म झ्याप्प निकोहरू चाहिँ बेबीलाई खुवाइदिन्न क्या। बच्चाहरूलाई सकेसम्म दबाईहरू नखुवाउने, घरेलु उपायबाटै ठिक बनाऊँ न भन्ने चाहिँ मेरो सोच हुन्छ। त्यही भएर अनि बेबीलाई चाहिँ मैले के भन्छ अरे निको चाहिँ एकचोटि मात्र खुवाइदिएको थिएँ उसलाई। अनि नभए चाहिँ पानीपट्टिहरू यताउति गरिरहेको छु क्या। उसलाई चाहिँ ज्वरो चाहिँ पुरा रूपमा चाहिँ सन्चो भएको छैन, घरिघरि चाहिँ 99 देखाउँछ, कहिले चाहिँ 100 देखाउँछ, घरि 101, 102, 103सम्म भएको थियो उसलाई ज्वरो चाहिँ एकदमै हाई हाई। मेरो मुटुलाई कति ज्वरो आएको थियो उसलाई चाहिँ है। त्यो उसको चाहिँ के भएको थियो भने त्यो जुन उसले मुखभित्र टिपेर हालेको, अँ कत्रो चिचल्छ, मुखभित्र टिपेर हालेको थियो नि। आमा, मेरो कपाल त कुट्नु पर्ने भयो हिजो। हो, त्यो चाहिँ मुखभित्र हालेर यस्तो क्या आँखा भित्रपट्टि चाहिँ काटेको थियो क्या। अनि ब्लिडिङ भयो। अब कहिले ब्लिडिङ नभएको बच्चालाई ब्लिडिङ हुँदा अलिकति गाह्रो पनि भयो। हामीलाई त ज्वरो आयो भने जिजा लाउने, कोही बोल्दा पनि रिस उठ्ने त्यस्तो हुन्छ भने अब बच्चालाई पनि त्यस्तै हुन्छ नि त, जिजा लाउने त्यस्तो भइरहेको थियो। अनि ऊ चाहिँ एलेक्ससँग नि मानिरहेको छैन कि। अब एलेक्सले त आएर उसलाई खेलाउने डुलाउने गर्थ्यो नि त। एल्लुले त एल्लुसँग पनि नमान्ने, रोको रोइ गर्ने, झिझिने, उसकै बाबासँग नमान्ने गरी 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 अरूसँग नमान्ने, कोहीसँग नमान्ने, मैसँग मात्रै बस्न खोज्ने। यो बच्चाहरू बिरामी हुँदा चाहिँ बढी चाहिँ आमाकै काख मात्रै खोज्दो रहेछ कि, उसँगै बस्दियो हुन्थ्यो भन्ने सोच हुँदो रहेछ। अनि बिस्तारामा राखिदियो भने रोइहाल्छ है। 2 दिन भयो, यति गाह्रो भएको छ मेरो मुटुलाई चाहिँ। हजुरहरूले चाहिँ मलाई यसो कमेन्टमा चाहिँ भनिदिनु होला, अब के गर्दा ठिक हुन्छ बच्चालाई होइन, के कुरा गर्दा ठिक हुन्छ भनेर चाहिँ मलाई भनिदिनुहोस्, होइन भनिदिनुहोस्। म राम्रो मान्छे हो, मलाई सन्चो मात्रै नभए हो, म जस्तो ज्ञानी बेबी अरू हुन सक्दैन। यता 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 छापा छापा गरिदिनु ल, छापा छापा गरिदिनु ल, ल छापा छापा ल, छापा छापा गरिदिनु ल। हेर्नु न कस्तो दुब्लाइछ मेरो छोरो त। भात खुवाइ गरेपछि बच्चाहरू किन दुब्लाउँछन्, किन दुब्लाउँछन्? गाइज, अब अहिले एकछिनमा भेटौँला। तपाईँहरूले मलाई चाहिँ कमेन्टमा भनिदिनुहोस् के गर्दा ठिक हुन्छ भनेर चाहिँ है। दिन चाहिँ एकदमै नराम्रोसँग बित्यो भनौँ कि राम्रोसँग बित्यो भनौँ है। अहिले चाहिँ लगभग कति 5 बज्न लागिसकेको छ है। अनि त्यसपछि मलाई चाहिँ अति नै धेरै गाह्रो भएको छ कि हिजो नि बेबी कति 3:30 बजे उठेको थियो। 3:30 बजे उठेपछि ऊ सुत्दै सुतेन, ऊ डाइरेक्ट बिहान 5:30 समथिङ 6 बजीतिर सुतेको थियो। त्यसपछि म 7-8 बजे फेरि एकछिन पल्ट्यो जस्तो गरेर चाहिँ फेरि 9 बजे उठेँ। अनि उठेर के गाइज, हामीले चाहिँ महिनावारीको दुध के दुध मगाउँथ्यौँ के, महिनावारी दुध। अनि बाहिर दुध लिनु गएको त दुधै छैन कि, कसले चोर्यो चोर्यो है। अब कसलाई दोष लाउने, सानले 1 लिटर हामीले 1 लिटर मगाउँथ्यौँ। अनि सानले चाहिँ 1 लिटर अगाडि नै लैसक्नु भएको थियो, 1 लिटर त्यहाँ छोडिदिनुहुन्छ सधैँ। सधैँ नै मैले 8 बजे 8:30 बजे नै लिन्थेँ क्या दुध बाहिरबाट चाहिँ, किनकि बाबुलाई उठाएर उसलाई फ्रेस गराएर उसलाई बाबा भठा राखिदिएर बाबालाई उठाएर बाबा भठा राखिदिएर पानी सानी खाएर दुध लिएर आउँथेँ, जहिले पनि तताउँथेँ। आज त दुधै छैन भाइ, यस्तो झन् दिमाग यत्तिकै पड्किरहेको थियो, झन् दिमाग ह्याङ भयो। सो अनि आज चिया पनि खाइएन, म फेरि एकदमै चिया खाने बानी भएको नि त, खाएन। अनि बेलुका ल्याइदिनु है भने दुध चाहिँ। तर कस्तो हेबिट भएको मान्छेहरू हुन्छन् भाइ, कसले चोर्यो चोर्यो है। अब यहाँ फ्ल्याटमा बस्ने, अब कसले लियो भन्न नसक्ने, आफूले नदेखेपछि तिमीले चोर्यौ यताउति पनि भन्न पनि त मिल्दैन नि त होइन। सो त्यही भएर मैले केही पनि बोलेन। अब कसले लयो लयो, सोधेँ तपाईँले यहाँ दुध देख्नु भएको थियो भनेको, अँ देखेन भने। अचम्म लाग्छ भाइ, दुधधरि चोर्छन् यार मान्छेहरू, कस्तो चोरेर हे भगवान्। म त यति यो टाउकोहरू पुरै दुखेको थियो, यस्तो ह्याङ भएको जस्तो भएको छ टाउको चाहिँ, एकदमै ह्याङ ओभर भएको जस्तो। सो मौसम देख्न सक्नुहुन्छ, आजको मौसम पनि कस्तो लाइक लाइक हुन्छ नि त, पानी पर्ला जस्तो टाइपको भएको छ। कपडाहरू चाहिँ उठाउनु पर्ने छ मेरो, यहाँ बरन्डामा सुकाउँछु क्या। अनि यहाँ चाहिँ कपडाहरू पनि हराउँछ अरे के, कपडाहरू हराउने गरेको छ अङ्कलले, घरभित्र अङ्कलले भन्नु थियो कपडाहरू हराउँछ। सो त्यही भएर कपडा चाहिँ भित्रै सुकाऊ, अब सुकाइहाल्यो भने पनि माथि पनि याद गरौँ है, कपडा चाहिँ हराउँछ। यहाँ त एकदमै धेरै चोरी हुन्थ्यो पहिला, अहिले अलिक कम भएको थियो, फेरि चोरी हुन थालेछ भनेर भन्नुभयो क्या अङ्कलले। एकदमै कस्तो अचम्म अचम्मको मान्छेहरू देख्न पाइँदो रहेछ भनौँ न। सो त्यही भएर टाउको चाहिँ एकदम गाह्रो भएको छ। अनि हजुरहरूको त्यो दिनहरू कसरी कसरी बितिरहेको छ मलाई कमेन्ट पनि गर्नु होला। मेरो दिन चाहिँ एकदमै बोरिङ भएर बितिरहेको छ है। अनि मैले एउटा उसमा देखेको थिएँ कि दाइले पोडकास्ट लिनुभएको थियो, अनि त्यसको त्यो फेसबुकमा दाइले क्लिप हाल्दाखेरि भूषणले बोल्नु भएको क्लिप थियो। त्यसमा चाहिँ त्यो पुरा क्लिप चाहिँ तपाईँहरूले नसुनिकन भूषणलाई जज गर्नुभयो, कमेन्ट गर्नुभएको छ, अलिकति बुझेर मात्रै कमेन्ट गरिदिनु भन्छु। सो आजको लागि यति नै छ। के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.